आहा, यो चाहिँ पुरै रातै हुँदो रहेछ होइन?
हो, राम्रो पाकेपछि चाहिँ नि हजुरको यो चाहिँ अलि नपाकेको भयो होइन।
आहा। आहा। ओहो, हेर्दै खाउँ खाउँ रहेछ होइन?
हजुर हजुर, एकदम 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 खाउँ खाउँ लाग्दो हुन्छ।
है, फलफुलकै राजा ड्रागन फ्रुट्स भन्छन्, धेरै रोगी मानिसहरूले नि खान मिल्ने फ्रुट्स मध्ये चाहिँ यो पर्छ भन्छन्, यही हो होइन त?
हजुर, हो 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 हो, एकदम।
आहा।
क्यान्सरदेखि लिएर सबै थोक।
आहा।
तर के छ भने गुणकारी हिसाबले चाहिँ मैले खाँदा थाहा पाएको कुरा चाहिँ कति हो भने रिसर्च हेर्दा थाहा पाएको कुरा दुनियाँ रिसर्च हेर्न जानेले पढिहाल्लान्, त्यो कुरा मैले भन्नु परेन है।
आहा। ओहो। आहा।
त्यो कुरा चाहिँ अहिले तपाईँले गुगल, अब सबैको ज्ञानको स्रोत आजकल गुगलै भएको छ, त्यसले कति त्यो पनि मानिसले दिने जानकारी हो, त्यो कति ठिक छ कति ठिक छैन त्यो तपसिलको विषय हो होइन।
आहा। हो हो। हो हो। ठिक छैन। अह। हो हो। अह।
तर चाहिँ नि जहाँसम्म मैले पनि खाएका आधारमा, मैले प्रयोग गरेका आधारमा चाहिँ के हो भने धेरै चपाउन दुःख गर्न नपर्ने, सलक्क जाने एक, त्यसले गर्दा बाल या वृद्ध यो दुई थरीका लागि अझ धेरै उपयुक्त चाहिँ के भने खाँदा सलक्क भयो।
अह। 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 अह।
अनि त्यसपछि चाहिँ नि अलिकति न्युट्रल टाइपको फल रहेछ।
अह।
न्युट्रल भने चाहिँ नि कस्तो न्युट्रल भने अब चाहिँ नि सुगरवालाले खाँदा पनि बिगार नहुने, खाइरह्यो भने तपाईँ चाहिँ नि के भने त्यसका कारणले सुगर चाहिँ नि बढ्दो रहन्छ होइन, बढ्दो रहन्छ, त्यो चाहिँ नर्मलै रहिरहने, त्यो चाहिँ नि एकदम अलि न्युट्रल टाइपको त्यो रहेछ।
अह। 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 अह।
त्यसले गर्दा पनि हजुरको चाहिँ नि यो चाहिँ नि राम्रो छ।
अह।
अनि अर्को यसको सबैभन्दा राम्रो चाहिँ के छ भने आजकल खानपानका कारणले यो तेल मैदा मसला अलिकति टाकटुक्क खाने कारणले मानिसलाई चाहिँ नि यो पथ्य अपथ्यमा चाहिँ नि हजुरको चाहिँ नि यो चाहिँ नि अलिक बढी समस्या छ पाचनमा।
अह। अह। हो हो हो।
यो पाचन तन्त्रमा चाहिँ यसले चाहिँ नि ठुलो के काम गर्दछ भने कन्स्टिपेसन, जसलाई चाहिँ नि तपाईँको लेसिएर चाहिँ नि त्यो एक्सक्रेट गर्न गयो, चाहिँ नि दिशा फाल्न गयो, तपाईँ चाहिँ नि नजानी टाँसिने, लामो टाइम लाग्ने, हजुरको चाहिँ नि के भने बल गरिराख्नु पर्ने होइन, त्यसले चाहिँ अनावश्यक चाहिँ दबाब हुने, अब त्यो चाहिँ यसले चाहिँ ठ्याक्कै दूरै गरिदिँदो रहेछ।
अह। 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 ओहो। अह। अह।
त्यसले चाहिँ निर्मूल गर्ने भनेको चाहिँ कन्स्टिपेसन।
अह।
तपाईँको चाहिँ नि यो कसैको अलिकता पाचन बिग्रिएर धेरै चाहिँ नि गोटा पर्ने टाइपलाई पनि यसले चाहिँ नि सलक्क फालिदिने।
अह। अह।
अनि त्यसपछि हजुरको चाहिँ नि अब अलिकता त्यो चिल्लो चिप चाहिँ नि मसिनो खानेकुराले लेसिने टाइपकोलाई पनि सलक्क फालिदिने।
अह।
हजुरको यो सलक्क फालिदिने भएपछि तपाईँको पहिलो चाहिँ त ट्याङ्की नै चाहिँ ठिक हुनु पर्यो, किनभने पहिला त हामीले खाएको चिज नि ट्याङ्कीमै जान्छ, अब ट्याङ्कीले बाँडफाँड गर्ने चाहिँ नि अनि त्यसपछि हो त्यहाँबाट विभिन्न रस बनेर जाने हो।
हो हो। ओहो। अह। ओहो। अह।
त्यसैले पहिलो कुरा चाहिँ नि पेटलाई अलिकता यो पेटको पनि आउने र जाने क्रिया सहज बन्यो भने धेरै चाहिँ नि कम हुन्छ रोग होइन।
अह। अह। हजुर। अह।
तपाईँको यसलाई चाहिँ नि मैले बडा चाहिँ नि यसले सघाएको देखाएको छु, थुप्रै मान्छे त्यसैका कारणले आउनुहुन्छ क्या माग्न होइन।
अह। अह। अह।
त्यो चाहिँ यसको ठुलो फाइदा रहेछ।
अह।
अब केही न केही फलफुल खाइसकेपछि यो अरू फलफुलभन्दा चाहिँ नि त्यो चाहिँ अब रिसर्चहरूमा हेर्दा पनि अब हर हिसाबले यो चाहिँ नि संसारभरि त्यसै महँगो हुँदैन नि त।
हो हो।
नेपालमा चाहिँ नपाएर खाएनन्, नपाएर महँगो भयो भन्ने हो भने ब्रिटेनमा किन महँगो, अथवा चाहिँ यो चाहिँ सबभन्दा धेरै हुने मुलुक भियतनाम वा चाहिँ मलेसियामा किन महँगो होइन भने यो खेती तपाईँको गर्न पनि महँगो छ होइन।
हो हो। अह। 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 उत्पादनलाई नै यसलाई चाहिँ धेरै मेहनत पर्यो।
हजुर, यो गर्नै महँगो छ। तपाईँको एउटा पोल 2000 रुपियाँ नभए आजको मितिमा ठडिँदैन होइन।
अह। ओहो। अह।
अब तपाईँको 3000 पोल मैले गाडेको छु भने तपाईँको आजको मितिमा पनि तपाईँको 60 लाख 65 लाख रुपियाँ नभए बारीमा नपसारिकन तपाईँको चाहिँ त्यो मुड्को गाडेर यत्रो बोटै हुँदैन होइन।
अँ। त्यो छैन। अँ। अह। हो हो।
भनेपछि गर्न पनि महँगो छ।
अह।
अनि तपाईँको चाहिँ के भने गुण पनि यो चाहिँ नि अरू फलफुल भन्दा चाहिँ नि कमजोर छँदै छैन, रिसर्चले त्यही भन्छ होइन।
अह। अह।
खाने मानिसहरूले पनि चाहिँ के भने अहिले त यो एउटा पसलमा जति त मेरो घरैबाट बिक्छ, अब त्यो बिचरा चाहिँ फाइदै भएर त आयो भने त्यसै त किन आउँछ भने नोक्सान भए त कोही आउँदैन होइन।
अह। हो हो। पक्कै पनि। अह। हो। अह।
त्यो चाहिँ मानिसहरूले अनुभव गरेका छन् किन्न सकेको।
जस। अह।
अनि त्यसले गर्दा यो अलिक थोरै थोरै व्हाइट व्हाइट जस्तै सेतो सेतो जस्तो पनि देखियो।
अह। अह।
यो चाहिँ छर्लक्क रातो हुन्छ, यतापट्टि हेर्दा पनि यो चाहिँ हजुरको धेरै पाकेको जस्तो चाहिँ देखिँदैन।
अह। अह।
आएपछि सबैभन्दा पहिला त मैले चाहिँ म 57 सालको चैत 28 गते म यहाँ बसाइ आएँ।
हजुर हजुर। अह।
58 सालको माघमा मैले चाहिँ नि अलिकति जग्गा भाडामा लिएर 5-7 कट्ठा जग्गा, मेरो 3-4 कट्ठा गरेर चाहिँ नि केरा सुरु गरेँ। केरा सुरु गर्दै जाँदा चाहिँ नि 45-46 बिघासम्म एउटा ठुलै भोलममा यहाँको केरामा चाहिँ नि विशेषै लगावका साथ अब त्यतिखेर तात्कालीन अवस्थामा हजुरको चाहिँ नि घर बेच्न, घरै चाहिँ नि अब बेचेर सर्नुपर्ने स्थिति, तपाईँको चाहिँ नि एकदम अप्ठ्यारो परिस्थितिमा पुगुन्जेल केरा
अह। गरिरहनु भयो।
गरिरहियो। अब लामो समय केरा गर्दै जाँदा केरामा पनि सम्भावनाहरू अलिकति पैसा लिन सक्ने बिमाको सुविधा थिएन तात्कालीन अवस्थामा। पछिल्लो समयमा बिमाका पनि चाहिँ के भने केही न केही लड्यो गऱ्यो भने क्षति भयो भने सरकारी तौरबाट त्यसलाई चाहिँ कहीँ न कहीँ चाहिँ सम्बोधन गर्ने चाहिँ समय पनि चाहिँ आयो पछि आयो।
पछि आयो।
केरा चाहिँ राम्रै पछि चाहिँ अहिले केरा गर्ने मानिसहरूले केरा एकपटक चितवनमा कस्तो रह्यो भन्नु होला भने पहाडबाट वा कहीँबाट सम्भावना खोज्दै आएको एउटा युवा, भविष्य खोज्दै आएको एउटा युवा जसले चाहिँ नि म अरू केही भएन भने चितवनमा गएर के गर्ने त के गर्ने, अलिकति चाहिँ नि भाडामा लिएर केरा खेती गरेर पनि ज्यान पाल्छु भनेर एकपटक चाहिँ नि हजुरको मधेस झर्ने अथवा यसलाई मधेसै पनि नभनिहाल्नु, यो बेसी झर्ने मानिसहरू त्यो मनमा लिएर आए। यहाँ चाहिँ नि केराले एउटा महत्त्वपूर्ण चितवनमा चाहिँ नि महत्त्वपूर्ण स्थान चाहिँ नि ओगट्न सफल पनि भयो। त्यसमा हाम्रो योगदान चाहिँ नि जति रह्यो होला त्यो चाहिँ नि त्यत्रो योगदान गरियो भन्ने कुरा त हेर्नुहोस्, पृथ्वीनारायण शाहले यो देश बनाए, उनले के योगदान गरे भएर खोजिन्छ।
आहा। आहा।
अब हाम्रो यो सामान्य भोग लागेको बेलामा भोग काँडा मेटिन्छ भएर गरेको कुरालाई धेरै ठुलो चाहिँ नि लिन यसलाई पर्दैन।
आहा। आहा। हो।
तर चाहिँ नि केरा चाहिँ एकपटक होइन अहिलेसम्म पनि स्थापित बालीकै व्यावसायिक बालीको रूपमा छ।
आहा।
मैले चाहिँ नि हालाकि अहिले मैले अब सधैँ कति गर्ने 20 वर्ष जति भइसक्यो, अब अलिकता यसलाई चेन्ज पनि गरौँ। केरालाई चाहिँ नि 50 लाख रुपियाँ कमाउनु पर्दा धेरै ठुलो भूगोलमा काम गर्नुपर्ने, अब उमेर सँगसँगै विचारहरू पनि परिवर्तन हुँदा रहेछन्, अब मानिसको क्षमतामा पनि परिवर्तन आउँदो रहेछ। त्यसो भएको हुनाले मलाई के लाग्यो भने म चाहिँ बिस्तारै अलिकता चाहिँ नि अरू खालको खेती जसमा अलिक कम भूगोलमा काम गरेर अलिकता आर्थिक एचिभमेन्ट, आर्थिक प्राप्ति चाहिँ बढी हुन्छ कि भन्ने हेतुका साथ म यसमा लागेँ।
भन्ने हेतुका साथ यो चाहिँ आहा लाग्नुभयो।
अब यस बिचमा पनि हजुरलाई मैले अलि चाहिँ कथा चाहिँ जोडिहाल्दा अब कुराकानी नै हो के भयो र।
अहो अह।
अब यस बिचमा पनि अलिकता चाहिँ आकाङ्क्षा बढाएर गोर्खातिर चाहिँ डाँडामा केही गरौँ भनेर 80-100 रोपनी जग्गा लिएर त्यहाँ पनि केही प्रयत्नहरू गरिरहेको, फाल्न सजिलो रहेछ, फिर्ता आउन गाह्रो। अब यो चाहिँ नि त्यहाँ पनि एउटा चाहिँ आकाङ्क्षा बढाएर दुःख भइरहेको स्थिति छ।
नेपालको माटोलाई हजुरले नजिकबाट निहाल्नु भएको छ, माटोको मूल्य हजुरलाई थाहा रहेछ।
है, एकदमै एकदमै त्यो चाहिँ भनौँ न धेरै अब माटोको मूल्य चाहिँ नि बुझे भनौँ जे भए नि माटोमा केही छ भन्ने कुरा चाहिँ मलाई अहिले पनि लाग्छ।
अह हो लाग्छ। अहिले यो जस्तै कति क्षेत्रफलमा लगाउनु भएको छ यो 3000 चाहिँ बुट्टा यो चाहिँ ड्रागन फ्रुट्सका?
यो 3 बिघाभन्दा अलिअलि बढी बढी जस्तो छ अहिले चाहिँ नि।
अह हजुर हजुर। अह
अब यहाँ गरिरहेको ड्रागन चाहिँ अम्बा चाहिँ नि अलिकति चाहिँ नि हजुर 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 यसमै यो ड्रागनकै बगानसँग सटेरै अम्बा छ, अर्को बगानमा छ, त्यसमा चाहिँ त्यो 3.5 बिघा जस्तो अम्बा छ।
अह अह ए अम्बा खेती पनि गर्नुभएको छ? अह ए हजुर हजुर।
त्यो पनि एउटा नयाँ मान्छे नयाँ त के छ र धरतीमा, अब तर चाहिँ नि अब यहाँ गर्ने मानिसहरूको 2-4 जनाभित्र अब नयाँ प्रयत्न थप प्रयत्न चाहिँ नि त्यता पनि गरिरहेको छु।
ओहो हजुर हजुर। ओहो ओहो तर पनि एउटा व्यावसायिक रूपमा ओहो जारी छ, प्रयत्न जारी छ।
हजुर जारी छ, गरिरहेको छु।
यो दुई बुट्टाबाट चाहिँ सुरु भएको ड्रागन चाहिँ एउटा आज यति धेरै भनौँ न एउटा भूगोलमा लाउन सफल हुनुभएको छ।
हजुर हजुर
अब यसको आम्दानी त मजाले चाखिसक्नु भएको छैन होला?
छैन छैन छैन।
छैन। अब कति व्यवसायहरू चाहिँ कृषि व्यवसायहरूमा लाग्नुभएकाहरू निराश हुनुहुन्छ यति बेला, होइन?
हो हो हो
देश छोडेर भाग्नुपर्ने अवस्था आएको छ, भएका सबै माटोमै बिलाउनु पर्ने अवस्थाहरू आएको छ।
हो हो हो
तपाईँको भोगाईले के भन्छ यो विषयलाई?
होइन। अब यो चाहिँ नि अब तपाईँले अहिले भन्दै गर्दा मैले दिनानुदिन भोगिराखेको समस्यालाई वास्तवमा भन्नुहुन्छ भने एउटा कठोर हृदय भएको मानिसले मात्रै सबै पल्टाएर हेर्न सक्ला। अब त्यति धेरै दुःख छ। अब यो चाहिँ नि अब यो मैले अहिले भने भने त्यो शब्दमा अपुरो हुने किसिमको दुःख छ। अब त्यसका लागि चाहिँ नि सुन्नु न, कसैलाई दोष दिएर धेरै बढी दोष दिएर हुने कुरा पनि होइन। नम्बर 1, पहिलो कुरा त उत्पादनको 4वटा साधन भनेर हामीले पढेको।
हजुर हजुर।
उत्पादनको 4वटा साधनमा राम्रो पहुँच नभइकन तपाईँको चाहिँ के भने यो चाहिँ उत्पादनका कुरा अगाडि बढाउन सकिन्न।
सकिन्न।
पहिलो कुरा यसका लागि चाहिँ नि भूमि।
भूमि।
भूमि व्यवस्था हाम्रो यहाँ चाहिँ कस्तो भने जससँग छ हामीले उहाँसँग चाहिँ लिनुपर्ने, उहाँहरूको पनि चाहिँ सबैको एकै ठाउँमा ट्याक्क ट्याक्क परेको भूगोल मिलेको पनि छैन।
अनि तपाईँको 10 जना मान्छेसँग लिनुपर्ने, अब दसौँजना मान्छेको जोडेर व्यावसायिक कर्म गर्नुपर्ने, नीतिविधि छैन। अनि चाहिँ कैयन चाहिँ जग्गादाताहरू अत्यन्त चाहिँ मजा मानिसहरू पनि हुनुहुन्छ। अब तपाईँको केही जग्गादाता दुःखका साथ भन्नुपर्छ, अब केही जग्गादाता कस्तो हुनुहुन्छ भने हाम्रा आएर गरेर खायो, यो चाहिँ के भने यो ठुल्ठुलो कुरा गर्छ भने जस्तो अब चाहिँ नि हजुरको चाहिँ नि होइन पटक पटक मरेर उहाँहरूसँग व्यवहार गर्नुपर्छ, त्यो एउटा असजिलो छ। केही महान हुनुहुन्छ होइन, फेरि त्यसमा चाहिँ कुनै सन्देह छैन है। केही मेरा चाहिँ जग्गादाता मैले वास्तवमा मरेर पनि सम्झन मिल्छ भने मरिसकेपछि पनि सम्झन पर्ने पनि छन् होइन, छन्।
त्यो पनि एउटा खालको सम्बन्ध छ।
हजुर, अब एउटा समस्या त्यो भयो। अब दोस्रो चाहिँ नि के भने तपाईँ चाहिँ नि अब पुँजी बेगर चाहिँ नि हामीले गर्न सक्दैनौँ, यो दुनियाँले जानेको कुरा। पुँजीमा पनि हामी किसानले सुन्नुहोस् न के चाहिँ नि अब ब्याङ्किङ बन्दोबस्तसँग हामीले कुन हैसियत राख्छौँ र हामी चाहिँ नि के भने सबभन्दा तल्लो तहमा बसेर काम गरेका छौँ। अब हामीले यो दिन्नौँ भनेर पनि कसैलाई छेकिँदैन, हामी यो रोक्छौँ भनेर पनि दुनियाँलाई हामीले प्रभाव गर्न सक्दैनौँ होइन। हामी चाहिँ नि यो भएन भनेर पनि ठुलो सेन्सेसन ल्याउन सक्दैनौँ होइन।
हजुर हजुर।
अब त्यसले गर्दा चाहिँ नि अब खास भन्ने हो भने यहाँको चाहिँ नि अब गर्न चाहने मानिसले भूमि पाउने बन्दोबस्त चाहिँ नि गर्नुपर्छ। यो चाहिँ नि यो तपाईँको चाहिँ नि यो मेरो छोरालाई मेरो सम्पत्ति हस्तान्तरण गर्ने नाममा धेरै जमिनहरू अनुत्पादक बस्ने, तपाईँको चाहिँ के भने उत्पादनसँग त्यो जमिनहरू जोडिनु नपर्ने, थुप्रै मानिसका छोराछोरी चाहिँ नि भूमि यहाँ राखेर विदेशमा गएर कर्म गर्ने, अनि तपाईँको यहाँ चाहिँ नि बाजिएर बस्दा हुने, अनि अर्काले गर्न चाहिँ के भने चाहिँ नि अब नमिल्ने, त्यो चाहिँ त्यो एक किसिमको चाहिँ एउटा अवस्था छ।
नमिल्ने माहौल यति बेलाको अवस्थामा छ।
त्यसलाई स्थानीय सरकारका मातहतबाट जे जति जग्गाहरू चाहिँ नि व्यक्तिले स्वयंले गर्न नसक्ने जग्गाहरू छ त्यसको न्यूनतम भाडा स्थानीय विकासले तोक्ने, यस स्थानीयलाई नै दिँदा पनि केही फरक पर्दैन। त्यो चाहिँ ठुलो चाहिने संयन्त्रलाई दिएर बडा चाहिने तपाईँको ठुल्ठुला नियम।